एकदम राम्रो हो। यति लेखे पुग्छ। ठिक छ। नमस्कार सबैजनालाई, welcome back साथीहरू। ओके, प्रश्न के थियो भन्दाखेरि मुद्रा बजार परिभाषित गर्दै यस गर्नुहोस् भनेर चाहिँ 3 + 7 है। प्रश्न नम्बर 1 को उत्तर। यो मार्जिनहरू राख्दाखेरि अस्ति पनि मैले भनेको थिएँ साथीहरूको, के त भन्दाखेरि बाङ्गो टिङ्गो भइरहेछ लेखाएको यो कुन डिजाइनको हो। यो अलिकति मार्जिनहरू चाहिँ मिलाउनुहोस्, यतातिरको मार्जिन पनि है। यता हेर्नुहोस् त, मार्जिन चाहिँ सिधा हुनु पर्यो नि, चौडाइ चाहिँ अब कतै पातलो कतै चाहिँ मोटो हुनु भएन, 1 इन्चीको ग्याप हुनुपर्छ। अनि प्रश्न नम्बर 1 को उत्तर भन्ने चाहिँ सेन्टरमा राख्नु चाहिँ एकदम राम्रो हो। मुद्रा बजार, मुद्रा बजार भनेको वर्षभन्दा कम समय अवधिको लागि अल्पकालीन कोषको कारोबार गर्ने वित्तीय बजार हो। एकदम राम्रो हो। यसको मुख्य उद्देश्य अल्पकालीन कोषको माग र आपूर्तिलाई पुरा गर्नु हो। जसले वित्तीय प्रणालीमा चाहिँ तरलता कायम राख्न, अल्पकालीन तरलता कायम राख्न है, तरलता कायम राख्न, अल्पकालीन तरलता कायम राख्न चाहिँ सहयोग गर्दछ, मद्दत गर्दछ। ठिक छ। यसलाई सुरक्षित मानिन्छ किनभने यसका उपकरणहरू छिटो नगदमा परिणत गर्न सकिन्छ र कम के त भन्दाखेरि इकोनोमिक्स चाहिँ होइन, हाम्रो विकली टेस्टको ब्याङ्किङको चाहिँ क्वेसन हो है। केशवजी, फिडब्याक क्लास भइरहेछ। यसले चाहिँ संस्था र व्यक्तिलाई चाहिँ छोटो अवधिको लागि पैसा व्यवस्थित गर्न चाहिँ सहयोग गर्दछ। ठिक छ। 3 नम्बरको लागि चाहिँ यति लेखे पुग्छ। त्यस पछाडि मुद्रा बजारका उपकरणहरू है, ट्रेजरी बिल सरकारद्वारा जारी गरिने छोटो अवधिको ऋणपत्र हो जुन सरकारको के त भन्दा घाटा पूर्ति गर्न प्रयोग हुन्छ। आवश्यकता पूर्ति गर्न लेख्नुहोस् है, घाटा भन्दा पनि। यो एनआरबी मार्फत 91, 182, 91 दिन मात्र हो र 28 दिन पनि छ त नि साथीहरू, होइन? 28 दिनको त छुटिरहेको छ नि एउटा। 28 दिन, 91 दिन, 182 र 364 दिनको दिनसम्मको लागि चाहिँ जारी गरिन्छ, दिनको हुन्छ भनेर पनि भन्दा पनि दिनसम्मको चाहिँ जारी गरिन्छ। ठिक छ। अर्को छ यो ठुला तथा वाणिज्य कम्पनीहरूले चाहिँ अल्पकालीन पुँजी आवश्यकता गर्न प्रयोग गर्दछन् ऋणपत्र। ठिक छ। कल मनी बैंक तथा वित्तीय संस्था बीच एक दिनका लागि लिइने वा दिइने ऋण हो। ठिक छ। कल मनी पनि एकदम राम्रो। अल्पकालीन निक्षेप प्रमाणपत्र बैंक तथा वित्तीय संस्थाले निश्चित ब्याज दरमा निश्चित अवधिको लागि जम्मा गरिएको निक्षेप प्रमाण हो। ठिक छ। अन्तर्ब्याङ्क सापट्टि बैङ्कहरूले चाहिँ एक आपसमा छोटो अवधिको लागि गरिने लेनदेन अन्तर्ब्याङ्क कारोबारको कुरा गर्नुभएको छ। यो पनि मनी बजार उपकरण नै हो। मुद्रा बजार कोष, मुद्रा लगानीकर्ताले चाहिँ मुद्रा बजारमा चाहिँ विभिन्न उपकरणहरूमा लगानी गर्ने एउटा माध्यम। ठिक छ। एक पक्षले अर्को पक्षलाई धितोपत्र बिक्री गरी निश्चित अवधिपछि तोकिएको मूल्यमा चाहिँ फिर्ता किन्ने सहमति गर्नु होइन। यसमा चाहिँ ब्याजको कुरा पनि खुलाउनुहोस्, ब्याजको कुरा पनि राख्नु पर्यो। त्यस पछाडि रिभर्स रिपो, एनआरबीले बजारबाट चाहिँ अतिरिक्त तरलता सोच्न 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 लेख्नु भयो, प्रयोग गरिने अवशोषण लेख्नुहोस् है, अवशोषण गर्न प्रयोग गरिने हो है, शब्दहरूको चाहिँ ध्यान दिनुहोस्। अर्को चाहिँ ब्याङ्कर्स स्वीकृति, बैङ्क को ग्यारेन्टी सहितको व्यापारिक बिल जुन अन्तर्राष्ट्रिय व्यापारमा बढी प्रयोग हुन्छ। ठिक छ। नोटिस मनी 2देखि 14 दिनसम्मको छोटो अवधिको लागि जारी गरिने अन्तर्ब्याङ्क ऋण हो। ठिक छ। मुद्रा बजारले अल्पकालीन वित्तीय साधन मार्फत तरलता व्यवस्थापन, वित्तीय स्थायित्व, मौद्रिक नीति कार्यान्वयनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। ठिक छ, ठिक लेख्नु भएको छ, तर अलिकति शुद्धतामा ध्यान दिनुहोस्। केही बुँदाहरू चाहिँ हजुरले लेख्दाखेरि स्पष्ट मिनिङ आउनु पर्यो है। जसरी केही उपकरणका स्पष्ट मिनिङहरू छैन, यहाँ छुटेको कुराहरू चाहिँ थियो है। त्यस पछाडि अर्को प्रश्नमा चाहिँ जाउँ। आर्थिक विकासमा भूमिका उल्लेख गर्नुहोस् है। आर्थिक विकासमा मुद्रा बजारको भूमिका भनेर चाहिँ राख्नुभयो। प्रश्न नम्बर 2 को उत्तर ठिक छ। मुद्रा बजार छोटो अवधिका एक वर्षभित्र वित्तीय साधनहरू खरिद बिक्री हुने बजार हो। यसले बैङ्किङ, वित्तीय संस्था, सरकार, उद्योग, व्यवसाय तथा एनआरबी बीच अल्पकालीन पुँजी र तरलताको व्यवस्थापन गरी देशको आर्थिक गतिविधिलाई निरन्तर प्रभावकारी बनाउँछ। भूमिकाहरू: बजारमा आवश्यक मात्रामा चाहिँ नगद उपलब्ध गराई वित्तीय प्रणालीले चाहिँ सन्तुलित राख्नु अथवा सन्तुलित राख्छ।
राख्न मद्दत गर्दछ, ठिक छ। बैङ्क, उद्योग, व्यवसाय र सरकारले छोटो अवधिको लागि चाहिँ ठिक छ। अन्तर्ब्याङ्क कारोबार ठिक लेख्नु भएको छ। एनआरबीले चाहिँ मुद्रा आपूर्ति नियन्त्रण र ब्याज दर व्यवस्थापन गर्न सहयोग सहज बनाउँछ, ठिक छ। निष्क्रिय नगदलाई तत्कालीन सरी उत्पादनशील क्षेत्रमा चाहिँ प्रभाव, ठिक छ। ऋणको माग र आपूर्तिको सन्तुलन, बजारको माग, ठिक छ। वित्तीय स्थायित्वले चाहिँ दीर्घकालीन लगानीको आधार तयार गर्दछ, ठिक छ। छोटो अवधिको वित्तीय सुविधा उपलब्ध हुँदा उत्पादन र व्यापार विस्तार हुन्छ, ठिक छ। कारोबारमा समयमै भुक्तानी हुन सहयोग गरी आर्थिक गतिविधि निरन्तर हुन्छ, ठिक छ। बैङ्कहरूलाई चाहिँ आकस्मिक नगद प्रवाहबाट मद्दत गर्दछ, ठिक छ। प्रणालीले चाहिँ सुदृढ बनाई दीर्घकालीन पुँजी बजार विकासलाई चाहिँ सहयोग गर्दछ। पुँजी बजारको विकासमा चाहिँ आधारको प्रदान गर्दछ, ठिक छ। बैङ्क र व्यापार विस्तार हुँदा, सरी, उद्योग र व्यापार विस्तार हुँदा रोजगारीका अवसरहरू बढ्दछन्, रोजगारी अवसर सिर्जनामा सहयोगी भनेर चाहिँ लेख्नुहोस्। वित्तीय प्रणालीमा विश्वास बढाई स्थायित्व कायम गर्न सहयोगी। वित्तीय स्रोतको सही उपयोग मार्फत दीर्घकालीन आर्थिक विकासलाई छिटो। दीर्घकालीन चाहिँ मैले अघि व्यवस्थापन, मौद्रिक नीति कार्यान्वयन र वित्तीय स्थायित्व कायम गरी आर्थिक विकासको आधार निर्माण छ। निष्कर्ष चाहिँ यसका प्रकार उल्लेख गर्नुहोस्। केन्द्रीय बैङ्कले खुल्ला आपूर्ति तथा मुद्रा आपूर्ति तथा तरलता नियन्त्रण गर्न खुल्ला बजारमा सरकारी प्रतिभूति, ट्रेजरी बिल, बन्डहरू खरिद बिक्री गर्ने प्रक्रियालाई बुझिन्छ, ठिक छ। यो परिभाषामा एउटा तरलता हुनु पर्यो मुख्य कुरा, र अर्को के त भन्दाखेरि यिनीहरूको खरिद बिक्रीको कारोबार भनेर चाहिँ हो, ठिक छ। यो हाम्रो नेपाल राष्ट्र बैङ्कको कति हो ऐनमा साथीहरू? नेपाल राष्ट्र बैङ्कको कति हो ऐनमा त हाम्रो दफा 45मा, 45मा व्यवस्था गरे अनुसारको यो त्यहाँ प्रावधानमा चाहिँ व्यवस्था गरिएको छ भने चाहिँ यसरी लेख्दा पनि अलि राम्रो हुन्थ्यो। यसले अर्थतन्त्रमा नगदको मात्रा बढाउने वा घटाउने काम गर्दछ भने चाहिँ ठिक छ। 2 नम्बरको लागि चाहिँ अझ एउटा पोइन्ट अझ थप्नु पर्यो। यो एउटा 45 नम्बरवाला दफा चाहिँ थपिदिनु होला। मिल्छ एन्जेलाजी, इङ्ग्लिस पनि लेखेर मिक्स गरेर लेख्न मिल्छ है। ल, खुला बजार कारोबारका प्रकारहरू। प्रतिभूति खरिद, यसमा एनआरबीले चाहिँ बजारबाट चाहिँ प्रतिभूति खरिद गर्दा बजारमा चाहिँ नगद आपूर्ति बढ्छ, ठिक छ। प्रतिभूति बिक्री ठिक छ, यो पनि ठिक छ। धितो राखी छोटो अवधिका लागि बैङ्कलाई चाहिँ ऋण दिने प्रक्रिया, बैङ्कलाई चाहिँ ऋण दिने, बैङ्कलाई कोद्वारा त्यो लेख्नु पर्यो नि त। कि त हजुरले नेपाल राष्ट्र बैङ्कको कार्य हो भनेर चाहिँ सुरुमै यो परिभाषामा तपाईँले कतै देखाउनु भएको छ खुला बजार कारोबार छैन नि। अनि यहाँ के त यो प्रतिभूति धितो राखी छोटो अवधिको लागि चाहिँ बैङ्कलाई ऋण दिने कार्य, दिने प्रक्रिया भनेर चाहिँ मात्र पुग्यो त। कसले ऋण दिने? कि त खोलाउनु पर्यो कि त माविले, होइन? ब्याज दरको कुरा पनि यहाँ लेख्नु पर्यो। रिपोको मैले डिटेल नै बताएको थिएँ अस्ति हजुरहरूलाई। एनआरबीले के गरेको हुन्छ भन्दाखेरि धितो राखेर अनि रिटर्नमा दिने भनेको रिपो। धितो कसकोबाट धितो लिने त? ब्याङ्कले धितो दिने, अनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यसको साटो पैसा दिने, होइन? धितो राखेर पैसा दिने कार्य। त्यसमा चाहिँ तपाईँको के त भन्दाखेरि रिपो दरको कुरा पनि हुन्छ, रिपो दर पनि लेख्नु पर्थ्यो। रिभर्स रिपो कारोबारमा रिपो दर, रिभर्स रिपो कारोबार तरलता अस्थायी रूपमा चाहिँ केन्द्रीय बैङ्कले चाहिँ सोच्ने प्रक्रिया, ठिक छ। यो यसमा लेख्दाखेरि अलिक पूर्णता भएन है। पूर्णता कसरी आउँछ भन्दाखेरि अवशोषण त गरिरहेछ, अल्पकालीन समयको लागि हो, अनि यसमा धितो यसले फेरि के गर्छ त? एनआरबीले पनि धितो दिन्छ, यतिकै हुँदैन। फिर्ता चाहिँ गर्दाखेरि धितो उसले पनि दिनुपर्छ, कसलाई त? बैङ्क तथा वित्तीय संस्थालाई। अनि त्यहाँ दर पनि तोकेको हुन्छ, त्यो दरलाई हामी के भन्छौँ? रिभर्स रिपो दर है, रिभर्स रिपो रेट। त्यो पनि हजुरले लेख्नु पर्थ्यो यहाँ है। अर्को के त भन्दाखेरि स्थायी खुल्ला बजार कारोबार, ठिक छ। यो अस्थायी खुल्ला बजार कारोबार, प्रत्यक्ष खुल्ला बजार कारोबार, अप्रत्यक्ष खुल्ला बजार कारोबार, परिणात्मक खुल्ला बजार कारोबार, नियमित खुल्ला बजार कारोबार, आकस्मिक खुल्ला बजार कारोबार। खुल्ला बजार कारोबारले मुद्रा आपूर्ति, तरलता र ब्याजदर नियन्त्रण गरी मौद्रिक नीति प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर चाहिँ यसरी राख्नुभयो, ठिक छ।
यो हजुरले चाहिँ जुन प्रत्यक्ष अप्रत्यक्ष जुन कुराहरू राख्नु भएको छ नि, यो आउट अफ त तपाईँको कति त भन्दाखेरि ऐन 45 बाहेक नसक्नुहुन्थ्यो। माथिका कुराहरू चाहिँ हाम्रो नेपाल राष्ट्र बैङ्कको ऐन 45 अनुसार खुला बजार कारोबार चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्दछ, त्यसले तल प्रस्तुत गरिएका औजार गर्दछ भनेर चाहिँ तपाईँले त्यसरी लेखेर अथवा प्रकारहरू यस प्रकार छन् भनेर लेखेर त्यो कुरा देखाउनुहुन्थ्यो र अन्य भनेर चाहिँ यसरी देखाउनु होला। लेखालाई चाहिँ परिभाषित गर्नुहोस्, यसको प्रकृति व्याख्या गर्नुहोस् भनेर 5 नम्बरको प्रश्न। लेखा भनेको व्यवसाय वा संस्थासँग सम्बन्धित आर्थिक कारोबारहरूको व्यवस्थित रूपमा चाहिँ अभिलेख, वर्गीकरण, सङ्क्षेपीकरण होइन, वर्गीकरण र सङ्क्षेपण, विश्लेषण तथा व्याख्या गर्ने प्रक्रियालाई बुझाउँदछ। ठिक छ। 2 नम्बर पुगेन होइन, 2 प्लस कति थियो भन्दाखेरि 3 थियो। प्रश्न हाम्रो यसरी त थियो नि होइन साथीहरू, है यो मोडालिटीमा थियो, त्यो भएर चाहिँ अलिकति ध्यान दिनु होला, अझ लेख्नु पर्यो यसमा। लेखाको प्रकृति, लेखा निश्चित सिद्धान्त, नियम र विधि अनुसार सञ्चालन गरिन्छ। ठिक छ। पैसासँग सम्बन्धित कारोबारमा मात्र लेखा राखिन्छ। ठिक छ। आर्थिक कारोबार भन्नु न, पैसासँग सम्बन्धित कारोबार आर्थिक कारोबार राख्नुहोस् है। सबै आर्थिक कारोबारहरूले चाहिँ पहिला जर्नलमा चाहिँ अभिलेख गरिन्छ। ठिक छ। अभिकरण गरिन्छ। ठिक छ, ठिक छ। यी कुराहरू उपयुक्त उदाहरणसहित कुनै 10वटा सिद्धान्तहरू, लेखाका 10वटा सिद्धान्तहरू, लेखा सिद्धान्त गर्नुपर्ने आधारभूत नियम, मान्यता र मार्गनिर्देशनहरू बुझिन्छ। 10वटा सिद्धान्तहरू यस प्रकार छन्, यस प्रकार छन् भनेर जहिले पनि तपाईँले चाहिँ यसरी डबल डट लेखेर राख्नु पर्यो, पूर्ण विराम हुँदैन है, पूर्ण विराम लेख्नु हुँदैन। यस प्रकार छन्, निम्न छन्, तल प्रस्तुत गरिएका छन् भनेर चाहिँ त्यो केसमा। व्यावसायिक इकाइ सिद्धान्त, मालिकले व्यक्तिगत कामको लागि पैसा निकाले पनि लेखामा चाहिँ खर्च देखाइँदैन। ठिक छ। दुई पक्षी सिद्धान्त, डबल साइडेड इफेक्ट भनेर चाहिँ दोहोरो लेखा प्रणाली डेबिट क्रेडिटको सन्तुलनमा काम गर्दछ होइन। व्यवसायले नगदमा चाहिँ स्थापना सामान किन्दा सामान डेबिट र नगद घट्दा चाहिँ क्रेडिट। ठिक छ। सिद्धान्तहरू, मुद्रामापन सिद्धान्त ठिक छ। अस्तिको नोटकै अनुसार लेख्नु भएको छ साथीले, ठिक छ। उदाहरणसहित नोटकै उदाहरणहरू राख्नु भएको छ, ठिक छ, ठिक छ। यी कुराहरू। लेखा अवधि सिद्धान्त, अवधिको भनेपछि समयको कुराहरू हो, ठिक छ। पुनः प्रकटी, ठिक छ। संरक्षण सिद्धान्त, खराब ऋण वा लोनको लागि प्रावधान तुरुन्त बनाइन्छ भनेर चाहिँ ठिक छ। सार्वताको सिद्धान्त, महत्त्वपूर्ण कारोबार मात्र विस्तृत रूपमा चाहिँ लेखा देखाइन्छ। स्टेसनरी पेन हो, ठिक छ। त लेखाको सिद्धान्तले व्यवसायको आर्थिक गतिविधि सही, स्पष्ट, विश्वसनीय ढङ्गले चाहिँ देखाउन मद्दत गर्दछ। ठिक छ। नेपालको बैङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ देखा परिने बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ लेखा व्यवस्था ढाँचाहरू व्याख्या गर्नुहोस् भनेर चाहिँ यो व्यवस्थाहरू चाहिँ भनेर प्रश्न थियो होइन। बैङ्कले नगद भण्डार खाताहरू, ऋण र निक्षेपको चाहिँ दैनिक है, हामीले चाहिँ अस्तिको पढ्दाखेरि त्यो कुराहरूलाई चाहिँ पढेको थियौँ जस्तो लाग्छ है, यस्तो थियो होला, हेर्नुहोस् त होइन। यी प्रश्न थियो नि, बैङ्क तथा वित्तीय संस्थामा लेखाका व्यवस्था अथवा ढाँचाहरू भन्दाखेरि हामीले के हेरेको थियौँ त भन्दाखेरि नीतिगत व्यवस्था, संस्थागत व्यवस्था होइन, नीतिगत व्यवस्था, संस्थागत व्यवस्था, अन्य व्यवस्था गरेर चाहिँ हामीले छुट्याएको थियौँ। भन्दाखेरि साथीले के गर्नुभयो त, यो नीतिगत व्यवस्थाहरू चाहिँ छुटिरहेको छ, डबल इन्ट्री सिस्टमको कुराहरू चाहिँ लेख्न छुटाउनु भएको छ, एनएफआइआरएसका कुराहरू होइन, यो NFRS Nepalese Financial Reporting System र NIFRS International Financial Reporting System, यो कुराहरू चाहिँ लेख्नु पर्थ्यो, छुटिरहेछ। नीतिगत कुराहरू, इन्स्टिट्युसनल कुराहरू पनि त्यस्तै छुटिरहेको छ होइन। Central accounting department at head office भनेर यो कुराहरू, ब्रान्चेसहरूका कुराहरू चाहिँ छुटिराखेको छ, प्रोसिजरल कुराहरू चाहिँ छुटिराखेका छन् है। यसरी चाहिँ लेख्नु होला। हजुरले लेखेका कुराहरू चाहिँ अब मोटामोटी तरिकाले चाहिँ हजुरले लेख्नुभयो, एक्ज्याक्ट उत्तर चाहिँ यो होइन है। फेरि यो हजुरले सन्तुलन परीक्षण बनाउनुपर्छ, जर्नल भाउचर बनाउनुपर्छ, भण्डारण गर्नुपर्छ, अभिलेख राख्नुपर्छ भन्ने कुराहरू चाहिँ लेख्नुभयो। यो त तपाईँको सैद्धान्तिक चाहिँ ध्यान दिनुपर्ने कुरा र कुरा के सोधेको छ भन्दाखेरि प्रावधान लेख्नु होला भनेर चाहिँ प्रश्न थियो है। यति नै गरौँ ल। Thank you so much साथीहरू for giving your precious time. तपाईँहरू सबैजनाको शुभ होस्, भलो होस्, यही कामना गर्दै म बिदा हुन्छु साथीहरू।